राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले मौलिक हकका रूपमा प्रत्याभूत स्वास्थ्य सेवालाई कार्यान्वयन गर्नु सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व भएको बताउनु भएको छ। बिहिबार चितवनमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको 25औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले गरिब तथा निमुखा जनतालाई केन्द्रमा राख्दै संविधानको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व भएको बताउनु भएको हो। दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तर र उत्कृष्ट सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। उहाँले क्यान्सर रोगको उपचार, रोकथाम तथा नियन्त्रण, अध्ययन अनुसन्धानमा आवश्यक जनशक्ति उत्पादन गर्न, अस्पतालको सेवालाई चुस्त दुरुस्त र अन्तर्राष्ट्रिय स्तरमा उन्नति गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रपति पौडेलले राष्ट्रिय स्तरको क्यान्सर अस्पताल हाल क्यान्सरका बिरामीको सेवामा मात्र सीमित नभई अध्ययन अनुसन्धान र प्रशिक्षणमा अगाडि बढेको भन्दै खुसी व्यक्त गर्नुभयो।
मौलिक हकका रूपमा प्रत्याभूत गरेको विदितै छ। यसलाई कार्यान्वयन गर्न गरिब तथा निमुखा जनतालाई केन्द्रमा राखेर स्वास्थ्य सेवा प्रदान गर्नु स्वास्थ्य सेवा प्रदायक संस्थाहरूको जिम्मेवारी र दायित्व हो। दक्ष जनशक्ति, अत्याधुनिक उपकरण, सहज एवं प्रभावकारी नवीनतम प्रविधिका माध्यमबाट बिरामीलाई गुणस्तरीय र उत्कृष्ट सेवा प्रदान गर्नेतर्फ सरकार र निजी क्षेत्रले ध्यान दिने मैले विश्वास लिएको छु। स्वास्थ्य सम्बन्धी पूर्वाधार र प्रविधिसँगै चितवन स्वास्थ्य सेवाको केन्द्र र हबका रूपमा विकास हुनु खुसीको कुरा हो। यसले उपचारका लागि राजधानी नै धाउनुपर्ने अवस्थाको अन्त्य गर्नेछ भन्ने पनि मलाई विश्वास छ। र अध्ययन अनुसन्धानमा आवश्यक जनशक्ति उत्पादन गर्न तथा अस्पतालको सेवालाई चुस्त दुरुस्त र अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्न नेपाल सरकारलाई विशेष ध्यान पुर्याउन आग्रह गर्दछु। र यो जुन चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
त्यस्तै कार्यवाहक प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले बिरामी मैत्री सेवा प्रदान गर्दै आएका अस्पताललाई आवश्यक उपकरण खरिदका लागि सरकारको तर्फबाट आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो।
सीमित स्रोत र साधनको बीचमा पनि क्यान्सर रोगको चुनौतीहरूलाई सामनामा खट्नुहुने प्राविधिक स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू, स्वयंसेवकहरू र साझेदारहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अस्पतालबाट प्रदान गर्ने सेवाहरूको विस्तृत विवरण प्रतिवेदनका रूपमा सार्वजनिक भएबाट अस्पतालका कार्यहरू नेपाल सरकारको नीति अनुसार बिरामी मैत्री भएकोमा मलाई चाहिँ खुसी लागेको छ। अस्पतालको सेवामा छिटो छरितो गर्न र गुणस्तरीय सेवाको लागि एक थान यो लिनियाक र एक थान सिटी सिमुलेटर मेसिनको आवश्यकता भएको अस्पतालको चाहना भएको चाहिँ मैले पाएँ। यसमा म उक्त मेसिन अस्पताललाई उपलब्ध गराउने विषयमा नेपाल सरकारको तर्फबाट सक्दो सहयोग हुनेछ भन्ने म चाहन्छु।
त्यस्तै अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अस्पतालको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले विभिन्न प्रदेशमा क्यान्सरको रोग उपचार सेवा विस्तार गर्ने जानकारी दिनुभयो।
सीमित स्रोत र साधनका बीच सुपर स्पेसियालिटीको सुविधा दिनुपर्ने हाम्रो कर्तव्यलाई मनन गर्दै आएका छौँ। क्यान्सर रोगको उपचार प्रक्रिया लामो हुने, उपचार महँगो हुने, जसका कारण सर्वसाधारणलाई खर्च गर्न निकै कठिनाई परिरहेको छ। तापनि अस्पतालले मूलत अस्पतालमा भर्ना भई उपचार बिरामीलाई खाना निशुल्क, सबै शैय्या निशुल्क, अति विपन्नलाई सर्जरी सेवामा सहुलियत, विपन्न र बिमाको कार्यक्रम पूर्ण रूपमा सञ्चालन, क्यान्सर सेवा समाज गठन गरी अस्पतालको आफ्नो आन्तरिक आम्दानीबाट बिरामीलाई उपचार, निदान शुल्कमा छुट सुविधा, कोलोस्टोमी, युरोस्टोमी निशुल्क वितरण, रगत र मृगौलाका क्यान्सर बिरामीहरूलाई ग्लिभ्याक सुटिनिब औषधि निशुल्क वितरण, अस्पतालसँग सीमा जोडिएका वार्डका बासिन्दालाई क्यान्सर रोग लागेमा यस अस्पतालबाट उपचार विशेष छुट सुविधा जस्ता सेवाग्राही मैत्री कार्यक्रमहरू सञ्चालन गर्दै उपचार तथा निदानमा गरिब तथा विपन्नलाई सहज पहुँच सुनिश्चितता गरिएको छ।
उहाँले अस्पतालको स्तरोन्नतिका लागि पेट स्क्यान र साइनोटोन मेसिन खरिद गर्ने योजना रहेको बताउनुभयो।